नाम चाहिँ मल्लिका सुवाल हो। म चाहिँ यहाँ महालक्ष्मीमै बस्छु।
महालक्ष्मी स्थानमै हामी कुरा गर्दैछौँ।
हजुर।
अब निर्वाचनको सन्दर्भमा विभिन्न सामाजिक सञ्जाल होइन, युवा पुस्तामा अरूमा नपुगे पनि युवा पुस्तामा त पुगिरहेछ नि।
हजुर। पुगिसकेको छ।
के छ चहलपहल, कस्तो देखिरहेको छ यसपालिको चुनाव?
चहलपहल त योपालिको त एकदमै राम्रो देखिरहेको छ, किन भन्दाखेरि यो जेनजीले गर्दाखेरि चाहिँ केही चेन्जेस आउला कि भन्ने आशामा छौँ सबैजना नै। सक्दो देशमा नयाँ चेन्ज ल्याउने नै खोजिरहेको छन् जेनजीहरूले पनि। त्यही नै हो। अरू त
जेनजीले के चाहेको थियो? तपाईँ पनि जेनजी नै हो होइन?
म चाहिँ जेनजीमा पर्दैन नै भनौँ।
पर्दैन। ए, त्यो पनि नयाँ पुस्ता भयो होइन?
विद्यार्थी नै हो कि?
विद्यार्थी त होइन।
ए, क्रस गर्नुभयो।
हजुर। अहिले चाहिँ अब जेनजीको लागि चाहिँ कस्तो छ भन्दाखेरि पहिलाको सरकारले अब सबै त्यो पोलिटिक्समा पनि भित्रभित्र सबै पोलिटिक्समा मात्रै भइरहेको भयो। अब अहिले चाहिँ पोलिटिक्स नगर्ला कि भन्ने छ। बालेन त अब फेरि हाम्रै युथको लागिबाट उठेको भयो नि त, त्यही भएको त्यसबाट केही सपोर्ट हुन्छ कि पोजिटिभ थटहरू चाहिँ मजाले हुन्छ होला।
बालेन जिताउने अभियानमा हो कि के हो?
अब सपोर्ट त गर्नु परिहाल्यो।
अब देशभरमा विभिन्न क्षेत्रमा नयाँ नयाँ खोजिरहेछ भन्छन्, भक्तपुरमा के छ तपाईँको?
भक्तपुरमा चाहिँ मेरो विचारमा चेन्ज त नहोला है, किनकि अब हाम्रो पहिलेदेखि नै मजदुर किसान पार्टी भएको भएर चाहिँ मजदुरमै जान्छ कि जस्तो लाग्छ मलाई चाहिँ। किनकि हाम्रोमा चाहिँ नेपाल नेमकिपाले पहिलेदेखि नै हेरिरहेको भएर चाहिँ राम्रो पनि गरिरहेको छ सबै ठाउँमा, लाइक अब विकसित ठाउँहरूमा पनि अब डेभलप गरेर आइरहेको नै छ, गल्ली गल्लीहरूमा सबैतिर सबै चोक चोकतिर उहाँको अध्यक्षहरू
स्थानीय जनताको जनभावना अनुसार काम गरिरहनु भएको छ।
मजाले नै गरिरहनु भएको छ।
ए, भनेपछि अबको संसदले होइन, अबको नयाँ निर्वाचनपछिको जनप्रतिनिधिले कस्तो काम गर्नुपर्छ, कस्तो एजेन्डामा अब मतदान गर्नुपर्छ, तपाईँ के भन्नुहुन्छ?
हजुर। अब चाहिँ कस्तो मतदान भन्दाखेरि चाहिँ अब जनताले चित्त बुझ्ने खालको हुनु पर्यो। अब जस्तै कि अनि यहाँ भक्तपुर चाहिँ प्रायः किसानहरूको चाहिँ आउने त्यही हो, मल पाइरहेको हुँदैन, टाइममा हुँदैन भन्ने कुराहरू चाहिँ आइरहेको छ। सायद त्यसमा पनि अब कमी कमजोरी त अलिअलि होला, तर निर्वाचनपछि चाहिँ नहोला कि, त्यसमा चाहिँ केही इम्प्रुभ चाहिँ आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
कृषकहरूलाई मलखाँडको व्यवस्था हुनु पर्यो भन्नुहुन्छ?
हजुर, त्यसलाई हुनु पऱ्यो। स्टुडेन्टहरूलाई पनि त्यही अनुसारको सुविधाहरू हुनु पऱ्यो, जस्तै कि अब सबैको एउटै लेभलको हुँदैन, सबै मिडल क्लास फ्यामिलीबाट नै हुने हो। त्यही भएको भएर उनीहरूलाई पनि एजुकेसनमा नै राम्रो प्रोभाइड गर्यो भने चाहिँ बेटर हो।